नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। सबै दलको सहकार्यमा संविधान संशोधनको काम अघि बढाइने गृहमन्त्री लेखकको भनाई। राजसभा सभापति लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको स्पष्ट। संघीय संसदका चार समितिहरू आज छलफलमा। राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा सम्बन्धी विधेयकमा छलफल हुँदै। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। विश्वभर 28 करोड भन्दा बढी आप्रवासी रहेको तथ्याङ्क। अफ्रिकी मुलुक कंगोमा डुङ्गा पल्टिँदा 25 जनाको मृत्यु, दर्जनौ बेपत्ता, हराएकाहरूको खोजी जारी, मृतकको संख्या अझै बढ्ने निश्चित। र नेपाल प्रिमियर लीगमा कर्णाली एक्सद्वारा चितवन राइनो सामु 176 रनको लक्ष्य प्रस्तुत। आजै दिउँसो सुदूरपश्चिम र जनकपुर बोल्ट्स भेट्ने। प्राइम समाचार अब विस्तारमा। गृहमन्त्री रमेश लेखकले सबै दलको सहकार्यमा संविधान संशोधनको काम अगाडि बढाइने बताएका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले तिलोत्तमामा गरेको पत्रकार भेटघाटमा गृहमन्त्री लेखकले वर्तमान सरकार संविधान संशोधन, राजनीतिक स्थायित्व, संविधानको रक्षा र दिगो आर्थिक विकासका लागि गठन भएको बताए। उनले सबै दलको सहकार्यमा संविधान संशोधनको काम अगाडि बढाइने बताए। 10 वर्षको अवधिमा संविधानका सबल र दुर्बल पक्षलाई केलाएर संशोधनको प्रक्रियामा लाने बताए। संविधान संशोधनका लागि नेपाली कंग्रेस र नेकपा एमाले कार्यदल बनाएर काम अगाडि बढाएको उल्लेख गर्दै यसमा सबै दललाई ल्याउने प्रयत्न भएको बताए।
बीचमा राम्रो सम्बन्ध छ, कुनै समस्या हाम्रो बीचमा छैन नेपाली काङ्ग्रेस र एमालेको बीचमा। त्यसो भएको हुनाले हामी एकदमै म भन्न सक्छु, भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा जुन सहमति भएको छ, हामी त्यो सहमति बमोजिम 2084 सालको निर्वाचनसम्म अगाडि बढ्छौँ।
अर्को एक प्रसंगमा गृहमन्त्री लेखकले सहकारीको रकम ठगी, अपचलन र हिनामिना गर्ने सयौं मान्छे जेल गएको बताउँदै गलत गरेका कसैले पनि उन्मुक्ति नपाउने स्पष्ट पारे। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको दावी गरे। संघीय संसदका चार समिति निरन्तर छलफलमा जुटेका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठक दिउँसो 1 बजे बस्नेछ। बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यसूची छ। यस्तै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक 2080 का सम्बन्धमा छलफल हुँदैछ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिमा आज पनि राष्ट्रिय निकुञ्जसँग सम्बन्धित नीतिगत समस्या तथा समाधानका उपायबारे छलफल हुनेछ। छलफलका लागि आज नीति अनुसन्धान प्रतिष्ठानका अधिकारीहरूलाई बोलाइएको छ। यस्तै राष्ट्रिय सभाकै संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक पनि बस्दैछ। बैठकमा स्थलगत अनुगमन प्रतिवेदन सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको संसदीय सचिवालयले जनाएको छ। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्र संघले 18 डिसेम्बर 1990मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइन्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरक्षित एवं मर्यादित वैदेशिक रोजगारीका लागि सरोकारवालामा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले केही महत्त्वपूर्ण काम भइरहेको जनाएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा आप्रवासनका चुनौती र अवसरका बारेमा चेतना जगाउन र विश्वभरका आप्रवासीको योगदानलाई मान्यता दिन विश्वव्यापी रूपमा यो दिवस मनाइन्छ। दिवसको सन्दर्भ पारेर नेपालमा सुरक्षित आप्रवासनका आधार सूचना र सिप सहितको रोजगार भन्ने नाराका साथ सरकारी, गैर सरकारी, निजी क्षेत्र, ट्रेड युनियन, नागरिक समाज र आप्रवासी श्रमिक तथा तिनका परिवारको सहभागितामा सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएम द्वारा प्रकाशित विश्व आप्रवासन प्रतिवेदन 2024 अनुसार विश्वभर अनुमानित 28.1 करोड मानिस आप्रवासीका रूपमा रहेका छन्।
सरकारी अस्पतालमा शल्यक्रिया गर्नुपर्ने बिरामीहरूले लामो समय पर्खिनुपर्ने बाध्यता अहिले पनि कायमै छ। आकस्मिक बाहेक सामान्य कुनै पनि शल्यक्रिया गर्न बिरामीले 6 महिनादेखि 1 वर्षसम्म पालो पर्खनुपर्छ।
बिहान 11 बजे वीर अस्पतालको नाक कान घाँटी विभागमा भेटिए गोपाल बहादुर सुनार। उनको साथी शेखर बहादुर मग्रान्तीको कानको पछाडि गिर्खा आएको लामो समय भयो। त्यो गिर्खा बढ्दै गएपछि चिकित्सकले अपरेसन नै गर्नुपर्ने सल्लाह दिए। चिकित्सकको सल्लाह अनुसार 2081 पुस 2 गते पालो लिन गएका उनलाई 2082 वैशाख 23 गते मात्रै पालो दिए। अर्थात् उनले अपरेसनका लागि झण्डै 6 महिना पालो पर्खनु पर्ने भयो।
त्यो भएर अहिले चाहिँ अब जसरी चेक गराउनुपर्छ, अलिकति टाइम निकालेर भनेर चेक गराउन आएको। चेक गराउन आउँदा पनि एफएनसी गराएँ। एफएनसी गराउँदा चाहिँ अब त्यसले चाहिँ अब एफएनसीबाट चाहिँ डक्टरले भनेअनुसार अब फेरि एकपल्ट अपरेसन गरेर त्यसको चाहिँ अब अपरेसन गर्नुपर्छ भनेर भन्ने कुरो गर्नुभयो। डेट चाहिँ हजुरको अब वैशाखको 22 गते 2082 सालको चाहिँ 22 गते दिनुभएको छ।
वीर अस्पतालमा अहिले पनि इमर्जेन्सी अपरेसन बाहेकका अन्य शल्यक्रिया गर्नुपर्ने अवस्थामा सामान्यतया 3 महिनादेखि 1 वर्षसम्म पालो पर्खनुपर्ने बाध्यता छ।
क्यान्सर केस आयो भने त हामीले राखिहाल्नुपर्छ, अत्यन्त अगाडि नै राख्नुपर्छ, हामीले प्रायोरिटी दिनुपर्छ होइन। त्यो कारणको लागि पनि हाम्रो त्यो केस चाहिँ बढ्दै जान्छ कि, किन भन्दा क्यान्सर केसले झन्डै 3देखि 4वटा नन क्यान्सर केसको टाइम लिने हुँदाखेरि त्यो कारण पनि एउटा कारण हो जुनले चाहिँ लिस्टलाई बढाउँछ।
पत्थरीको अपरेसनका लागि 1 वर्ष, डेन्टल सम्बन्धी अपरेसनका लागि 6 महिना र मुखको अपरेसनका लागि 6 महिनासम्म पालो पर्खनुपर्ने बाध्यता छ। अस्पतालबाट हुने शल्यक्रियाको लामो समय पालो पर्खनुपर्ने बाध्यता कम गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको दाबीलाई गिज्याइरहेको छ। अहिले पनि अस्पतालमा नर्सिङ जनशक्ति तथा अपरेसन गर्नु पूर्व बेहोस बनाउने चिकित्सकको समेत चरम अभावले पनि शल्यक्रिया हुन सकेको छैन।
हामीसँग सर्जरीको सर्जनहरूको टिम चाहिँ लगभग ठिकै छ, तर हामीसँग नर्सिङ जनशक्ति र एनेस्थेसियोलोजिस्ट बेहोस बनाउने चिकित्सकहरू भनौँ न, त्यो चाहिँ जनशक्तिको चाहिँ हामीलाई कमी छ। यी दुईटा जनशक्ति, विशेष गरी नर्सिङ जनशक्ति र केही एनेस्थेसियोलोजिस्टहरूको पूर्ति हुन सक्यो भने हामीले त्यो 15वटा थिएटर हरेक दिन चलाउन सक्थ्यौँ। त्यो गर्दा हाम्रो अहिलेको भन्दा पर्फर्मेन्स, अहिले हामीले दिएको पर्फर्मेन्समा 30 to 40% add गर्न सक्छौँ।
वीर अस्पतालमा मात्रै होइन, कान्ति बाल अस्पताल, त्रिवी शिक्षण अस्पताल, सिभिल सर्भिस अस्पतालमा पनि इमर्जेन्सी बाहेकका अपरेसन गर्नका लागि 6 महिनादेखि 1 वर्षसम्म पालो पर्खनुपर्ने बाध्यता छ। सामान्य अपरेसनका लागि भने 2 हप्तादेखि 1 महिनासम्म पालो पाउने अवस्था छ।
तर अरू चाहिँ पित्तथैलीको ढुङ्गाहरू चाहिँ टाइम मिलाएर निकाल्न मिल्छ होइन, टाइम मिलाएर हाइड्रोसिल हर्नियाहरू भयो होइन, अरू सिम्पल अब जुनलाई चाहिँ टाइम दिँदाखेरि पनि केही फरक पर्दैन नि, त्यस्ता किसिमका अपरेसनहरू हामी चाहिँ टाइम दिन्छौँ। त्यो अपरेसन चाहिँ नि जेनरल सर्जरीमा कति हुँदो रहेछ भन्दाखेरि आउने असारसम्मै चाहिँ नि छ उसको लाइनमा बसेकोहरू होइन। हामीले दिनमा चाहिँ नि मेजर 2 दिन हुन्छ अपरेसन, हामीसँग जम्मा 4वटा ओटी छ।
नेपालको स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा छैन। निजी अस्पतालले दिने सेवा सहज भए पनि महँगो हुने भएकोले सबै नागरिकको हैसियत छैन। सरकारी अस्पतालमा सस्तो त छ, तर ज्यानै जोखिममा राखेर वर्ष दिनसम्म उपचारका लागि पालो पर्खनु पर्ने अवस्था विकराल बनेको छ। सरकारले यस्ता गम्भीर समस्याप्रति ध्यान दिएर समाधानको उपाय खोज्नु जरुरी छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सबै दलको सहकार्यमा संविधान संशोधनको काम अघि बढाइने गृहमन्त्री लेखकको भनाई। राजसभा सभापति लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको स्पष्ट। संघीय संसदका 4 समितिहरू आज छलफलमा। राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा सम्बन्धी विधेयकमा छलफल हुँदै। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै विश्वभर 28 करोड भन्दा बढी आप्रवासी रहेको तथ्याङ्क।
अफ्रिकी मुलुक कंगोमा डुङ्गा पल्टिँदा 25 जनाको मृत्यु, दर्जनौ बेपत्ता, हराएकाहरूको खोजी जारी, मृतकको संख्या अझै बढ्ने निश्चित। र नेपाल प्रिमियर लिगमा कर्णाली एक्सद्वारा चितवन राइनोज सामु 176 रनको लक्ष्य प्रस्तुत। आजै दिउँसो सुदूरपश्चिम र जनकपुर बोल्ट्स भेट्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।